अध्यायको गोपी गीतको पहिलो श्लोकमा पनि दृष्टान्तले सयत इन्दिरा शाश्वतत्व भनेर यहाँ चाहिँ वर्णन गरेको छ लक्ष्मीको। र यी एकादशीको वर्णन गर्ने क्रममा अब एकादशी, त्यसै पनि एकादशीलाई व्रतहरूमा उत्तम व्रत भनिन्छ। र अब विशेष गरिकन यो पितृपक्षकी एकादशी भएको कारणले पितृहरूको उद्धार गर्नका लागि, कल्याण गर्नका लागि यी एकादशीको व्रत विधि गर्नु अत्यन्त महत्त्वपूर्ण छ भनिएको छ। र अब कथाको प्रसङ्ग के छ त भन्दाखेरि अघि माहिष्मतीपुरी नाम गरेको एउटा सहर रहेछ। अत्यन्त सुन्दर कथा छ यहाँ। ती माहिष्मती नाम गरेको सहरमा इन्द्रसेन नाम गरेका राजाले राज्य गर्दा रहेछन् र राज्यमा कुनै किसिमको सङ्कट केही पनि थिएन, सुख ऐश्वर्य थियो। राजाले पनि पुत्रवत सम्पूर्ण प्रजाहरूलाई पालन गर्दथे, धनधान्यले परिपूर्ण थियो, कतै अभाव भन्ने केही पनि थिएन। यस्तो क्रम चलिरहेको थियो। र सोही अवसरमा अब एक दिनको घटना हो, नारद ऋषि घुम्दै घुम्दै त्यहाँ आइपुग्नु भएछ। नारद ऋषि घुम्दै घुम्दै आउनुभयो र नारदजीलाई राजाले अब उच्च आसनमा बसालेर पूजा गर्नुभयो। नारदजीले पनि कुशल क्षेम कुशल सोध्नुभयो, कुशल वार्ता सोध्नुभयो। त्यसपछि सन्चो बिसन्चो सब सोधपुछ भयो। त्यसपछि पूजा गरिसकेपछि अनि राजाले भन्नुभयो, देवर्षि आज कति कामले म कहाँ पाल्नुभयो, हजुर आउनको कारण के हो, हजुरले कुन कारणले कति प्रयोजनका लागि मलाई दर्शन दिनुभयो, मेरो सौभाग्य हो भनेर अत्यन्त गदगद हुँदै उहाँले जिज्ञासा राख्नुभयो, सोध्नुभयो। त्यसपछि नारदजीले भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, म घुम्दै घुम्दै एकचोटि यमलोक गएको थिएँ। पहिले म ब्रह्मलोक गएँ, त्यसपछि घुम्दै घुम्दै म फेरि यमलोकमा गएँ। यमलोकमा गइसकेपछि अब न्याय अन्याय गर्नेहरूलाई दण्ड दिने न्यायमूर्तिका रूपमा रहनुभएको साक्षात् विष्णुकै रूप यमराज हुनुहुन्छ। यमराज अत्यन्त खुसी भएर मेरो स्वागत सत्कार गर्नुभयो, मेरो पूजा पनि गर्नुभयो, अत्यन्त खुसी हुनुभयो। म पनि केही क्षण त्यहाँ बसेँ। सोही अवसरमा राजन एउटा विचित्रको घटना भयो। एउटा आश्चर्यको कुरा के हो भने त्यसरी बसिरहेको अवस्थामा एकजना वृद्ध व्यक्ति आएर म मेरो अगाडि निवेदन गर्नुभयो, मलाई सोध्नुभयो, हे देवर्षि, म कुनै कर्मको फलले गर्दा मलाई यहाँ यमलोकमा बस्नु परेको छ। अब हजुर गएर मेरा छोरा इन्द्रसेनलाई जुन राजाको रूपमा राज्य गरिरहेका छन् माहिष्मतीपुरीमा, मेरो छोरालाई गएर, मेरो पुत्रलाई गएर हजुरले खोजिदिनु पर्यो र उनले इन्दिरा एकादशीको व्रत गरिदिउन् र त्यो पुण्य मलाई अर्पण गरिदिउन्। त्यसो गरे भने म चाहिँ फेरि वैकुण्ठ लोकमा अथवा स्वर्गलोकमा गएर बस्न पाउँछु, विष्णु लोकमा गएर बस्न पाउँछु भनेर बडो कारुणिक स्वरमा ती वृद्ध पितृले, अब इन्द्रसेनका पिताजीले नारदजीको सामने आएर उहाँले चाहिँ आफ्नो समस्या राख्नु। त्यसपछि त्यही कुरालाई नारदजीले भन्नुभयो, राजन, म यसरी यमलोकमा गएको अवस्थामा तपाईँको पिताश्रीले मसँग आएर यो गुनासो गर्नुभयो र अब तपाईँले पनि इन्दिरा एकादशीको व्रत गर्नुहोस्, कथा श्रवण गर्नुहोस्, एकादशी महात्म्य पालन गर्नुहोस्, नियमपूर्वक व्रत गर्नुहोस्।
किरानी।
त्यसपछि तपाईँले गरेको एकादशीको व्रत सबै पिताजीको नाम सम्झेर अर्पण गरिदिनुहोस्। त्यसपछि तपाईँका पिताको कल्याण हुन्छ, उहाँ फेरि स्वर्गलोकमा गएर बस्न पाउनुहुन्छ, विष्णुको लोकमा गएर बस्न पाउनुहुन्छ भनेर नारदजीले भन्नुभयो। त्यसपछि राजाको पनि चित्त बुझ्यो, राजा पनि गर्व हुनुभयो। त्यसपछि ऋषि, अब हजुरले यो कुरा मलाई भन्नुभयो, सुझाव दिनुभयो, म गर्न तत्पर छु, अब यसको व्रत विधि के हो, यसको विधान पनि मलाई भन्नुभयो भनेर अनि राजाले भनिसकेपछि नारदजीले पनि व्रत विधि सबै नियम बताइदिनु भयो। दशमीका दिनदेखि नै अनि एकदम शुद्ध भएर एक छाक खानु दशमीका दिन, अनि एकादशीका दिन भोजन नगर्नु र मैले हे जगदीश्वर, हे ईश्वर, मैले भोलि मात्र भोजन गर्नेछु भन्ने प्रतिज्ञा गरेर, प्रतिबद्धता व्यक्त गरेर विष्णु भगवान्सँग प्रार्थना गरेर अनि एकादशीको व्रत गर्ने अठोट गर्नु र यसरी नियमपूर्वक व्रत गर्नु, कथा सुन्नु अनि पारण गर्नु, कथा सुन्नु र भगवान्को पूजा गर्नु र पूजा विधिपूर्वक गरिसकेपछि त्यसपछि यो यति गरिसकेपछि तपाईँले रातिमा जागा पनि भएर बस्नु, जागरण पनि गर्नु, भजन कीर्तन गर्नु। त्यसपछि यो पुण्यका प्रभावले अनि यो जे जति तपाईँले गर्नुहुन्छ यो सबै मैले गरे जतिको पुण्य मेरा पितालाई प्राप्त होस् भनेर अर्पण गर्नुहोस्। त्यो गरिसकेपछि पिताजीको उद्धार हुनेछ, पिताजी यमलोकबाट स्वर्गलोकतिर जानुहुनेछ, विष्णुलोकमा गएर बस्न पाउनुहुनेछ भनेर।
नारदले भन्नुभयो। त्यसपछि देवर्षिको त्यो उपदेश सुनिसकेपछि इन्द्रसेन राजाले पनि सोही नियम अनुसार नारदको उपदेश अनुसार एकादशीको व्रत गर्नुभयो। त्यसपछि कथा सुन्नुभयो, जागरण पनि गर्नुभयो, भजन कीर्तन पनि भयो, व्रत भयो। त्यसपछि सम्पूर्ण व्रतको फल जति मेरो पिताजीलाई जाओस् भनेर पितृलाई अर्पण गर्नुभयो र त्यो व्रतका प्रभावले ती इन्द्रसेन महाराजका पिता जो यमलोकमा बस्नु परेको थियो उहाँलाई त विमान लिएर आए त्यहाँ गरुड लिन आए। गरुडमा सवार भएर पिताजी त विष्णुलोकमा जानुभयो इन्द्रसेन राजाको महाराजको पिताजी। त्यसपछि यतापट्टि इन्द्रसेनले पनि अत्यन्त खुसी भएर गर्व भएर एकदम राम्रोसँग कुशलतापूर्वक केही समय राज्य गर्नुभयो। त्यसपछि सम्पूर्ण राज्यको उत्तराधिकार जिम्मेवारी आफ्नो छोरालाई दिएर त्यसपछि उहाँ पनि फेरि विष्णुलोकमा जानुभयो। र यसरी इन्दिरा एकादशीको व्रत गर्नाले हाम्रा पितृहरू, सङ्कटमा परेका पितृहरूको पनि कल्याण हुन्छ, उद्धार हुन्छ। यमलोकमा बस्नु परेको भए पनि ती पितृहरू फेरि स्वर्गलोकमा विष्णुलोकमा गएर बस्नु पाउँछन्, अथवा हामीले अझ उच्च गोलोक पनि भन्छौँ, गोलोकमा राधाकृष्ण यसरी बस्ने गोलोकमा गएर बस्नु पाउँछन् भन्ने खालको यो महिमा भएको इन्दिरा एकादशीको कथा छ। र यो एकादशीको व्रत गर्नाले यसको पुण्य कति मिल्छ अरे भने वाजपेय अश्वमेध यज्ञ गरे जस्तो, वाजपेय यज्ञ गरे जस्तो फल मिल्छ भनेर यो कथालाई वर्णन गरिएको छ। र यो कथा कसरी सुरु भयो? नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले हजारौँ वर्षसम्म चल्ने यज्ञ गरेर बसिरहनु भएको थियो। सोही अवसरमा पुराण भन्ने यो महात्म्य भन्ने आदि परम्परा त्यहाँबाट सुरु भएको होइन, अनि त्यो हो। त्यसपछि अब त्यो सुत पौराणिकलाई व्यासासनमा राखेर, सुतजी महाराज पौराणिकलाई व्यासासनमा राखेर कथा भन्ने परम्परा सुरु भयो। र यही कुरा अब यतापट्टि श्रीकृष्ण र युधिष्ठिरको संवाद भयो भनौँ, अथवा श्रीकृष्ण र अर्जुनको संवाद भयो। ब्रह्मवैवर्त पुराण अनुसार श्रीकृष्ण र अर्जुनको संवादका रूपमा रहेको छ यो कथा। र यतापट्टि पद्म पुराणको मतअनुसार फेरि श्रीकृष्ण र युधिष्ठिरको संवादको बिचमा रहेको छ। एउटै कुरो हो र यसमा केही छैन र धेरै फरक, कथा बिल्कुल फरक छँदै छैन। खालि अर्जुन र कृष्णको संवाद एकातिर, अर्कोतिर युधिष्ठिर र कृष्णको संवाद भन्ने चाहिँ एउटै कुरो हो। यसलाई यसरी ब्रह्मवैवर्त पुराणमा, श्रीमद् पद्म पुराणमा, पद्म महापुराणमा, ब्रह्मवैवर्त महापुराणमा वर्णन गरिएको यो कथालाई मैले जानी नजानी हजुरहरूको समक्षमा यथाशक्ति मैले प्रस्तुत गरेँ। अब यति भन्दै म यो कथालाई यही कथा वाचन गर्ने, कथा प्रस्तुत गर्ने क्रमलाई म यही विराम दिन्छु। यसबाट म यही विराम दिन्छु, विश्राम दिन्छु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिहे विवस्वामितमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय जय श्री राधे श्याम।
प्रसाद लिएर मात्रै अब यो भजन चल्दै गर्छ।
कस्तो कस्तो भयो, आउँदैन आउँदैन थाहा छ।
ठिक छ, ठिक छ।
मलाई मात्रै मच्छरले टोकिन्छ कि सबैलाई टोक्छ? लास्टै
अलिकति गरिरहनु
लास्टै टोक्यो मच्छरले त।
यसो गरौँ कि आरती गरेर यसो गरौँ, आरती गरेर अनि आरती त गर्छौँ नि हामी, होइन र?
दुई दुईटा भजन गरौँ कि अनि मात्रै हुँदैन,
आरती
होइन, आरती गरेपछि कहाँ भजन गर्छ?
आरती गर्छ,
गर्दैन।
होइन, आरती गरेर प्रसाद आरती गरेर गर्नु ठिक होला, होइन?
आरती गरेर गरौँ एकछिन। अब दुई चार भजन गाउँ अनि
होइन, प्रसाद त अब निकाल्दा हुन्छ।
हजुर, होइन, यो निकाल्न हुन्छ।
त्यही त।
यो वितरण आरती पछि गरौँला पनि,
अँ,
हो, भजन पछाडि आरती
प्रसाद वितरण आरती पछि गरौँला। अब यसलाई यता राखिदिएपछि त आउँछ।
त्यताबाट त आउँदैन।
ए, यो के भएछ यस्तो?
यो हामीले त पछाडि फर्काएका छौँ,
पछाडिबाट निकालिरहेछ।
ए, यसो हो, ल ठिक छ।
अब लाइभमा ल्याउनु पर्छ फेरि।
शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय, डोलेश्वराय शिव डोलेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। कुशेश्वराय शिव कुशेश्वराय शिव कुशेश्वराय, कुशेश्वराय शिव कुशेश्वराय, हर हर भोले नमः शिवाय। कुशेश्वराय शिव कुशेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। विश्वेश्वराय शिव विश्वेश्वराय, विश्वेश्वराय शिव विश्वेश्वराय, हर हर भोले नमः शिवाय। विश्वेश्वराय शिव विश्वेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं
अहिले यतिखेर कहाँ हुनुहुन्छ? भर्खर कथा नै सुरु भएको थियो।
राम। सबलाई ल दाइ, सबलाई थर्काइदिनु पर्यो, सबलाई साधन दिनु पर्यो। ए धर्म मान्ने मान्नेहरूलाई
फेरि त्यहाँ रेकर्ड भएन।
झन् रेकर्ड गर्न थालियो यो।
ल फेरि
कति राम्रो छ।
अहिलेको हो,
अब आउँछ, झन् राम्रो आउँछ।
यस्तै उस्तै चाहिँ आयो। अब यता विमलाजी चाहिँ आइदिया भएदेखि त त्यता पनि चल्थ्यो। आज विमलाजीलाई त्यहाँ भजनको तालमा नाच्ने मौका दिन पाइएन।
पाइएन है, सधैँ हुँदैन नि त।
अब नैवेद्य लगाउँ।
नयाँ ब्यासी भनेर सबै अर्पण गरियो।
अब
नयाँ ब्यासी
तथाभ्यासीदन्तरिक्षगुं श्रीश्रोतो समवर्तत भोगिति सहस्रोत्रा तथा लोकाम् अकल्पयन् जन्पुरुषो न विकासे राज्यमतन्यत वसन्तोऽस्यासीदाज्यं त्रिविक्रमे नमः शरत् तुभ्यं वसुगोविन्द तुमेव समर्पये गृहाण
पद्मा ल्याउन किन अल्छी गए जस्तो लाग्यो।
स्याउ म लिएर आउँछु, भान्सा पछाडि छ।
अब अत परम अब के गर्ने प्रभु?
लिएर आउनु। यहाँ अर्पण गरेको पो नैवेद्य हुन्छ, प्रसाद हुन्छ, झोलामा राखेर नैवेद्य हुन्छ।
अब त्यहाँ सकिहाल्यो।
अब के गर्ने प्रभु?
अब यसो गरौँ,
केही भएन मलाई।
अब त्यो उ गर्न सक्नु
अब चाहिँ नि
त्यो तबला बज्ने
उहाँ आएपछि
त्यो तबला बज्ने।
उसको बेला हुन्छ भनेपछि
अब थोरै अलिकति हाम्रो चाहिँ नि सदाको जस्तै समयको सदुपयोग गरौँ होइन। उहाँ आउन बाँकी छ, तर यो बिचमा समयको सदुपयोग गरौँ। यो सदाको जस्तै हामीले करिब 2 वर्ष अगाडिदेखि यो ज्ञानोदय सत्सङ्ग जागरण समाज एउटा संस्था छ उपाध्यायहरू, र त्यो संस्थाले अब यो नेपालमा वैदिक सनातन धर्मका क्षेत्रमा आएको ह्रास र यो चाहिँ पाश्चात्य संस्कृति सभ्यताको आक्रमणले गर्दा यो चाहिँ धेरै
नारायण हरि